मेरो नाम मुमाराम खनाल। म नेपाली काङ्ग्रेसको पुरा क्रियाशील सदस्य पहिलादेखि र नेपाली काङ्ग्रेसले आर्जु राणाले चाहिँ मन शरणार्थी गराएर बेचेको हुँदाखेरि त्यसमा चित्त नबुझेर म त्यसलाई त्यागेर रास्वपामा हस्ताक्षर गर्न आएको।
हस्ताक्षर गर्नुभयो?
गरेँ, हस्ताक्षर गरेँ।
प्रतिशोध हो कि होइन त?
प्रतिशोध भएकै हो, रविलाई प्रतिशोध गरेकै हो। अन्तिम इच्छा भनेर सोध्ने के कारण हो? अन्तिम इच्छा कसरी सोध्छन्? अन्तिम इच्छा सोध्ने भन्ने कुरा ठुलो कुरो हो नि, त्यो गर्न पाइन्छ?
होइन, जेल जानुभन्दा अगाडिको अन्तिम इच्छा भने होला।
त्यो पनि जेल जानुभन्दा ल मार्न भनेर अन्तिम इच्छा सोधेको कोही त्यसलाई मार्न के कारणले मार्ने त्यसलाई? रविलाई देश बनाउँछु भनेर आएको, अमेरिकामा तयार पाएको मान्छे यहाँ नेपालमा आएर केही गर्छु भन्ने आएका युवालाई चाहिँ परिचय छान्ने, यो गर्न पाइन्छ कहीँ? सरकारको एकदम महागल्ती, यो गल्तीलाई चित्त नबुझेर केही कुरा भन्न भनेर यहाँ आएको।
कति वर्ष कङ्ग्रेसमा लाग्नुभयो?
35 वर्षसम्म नेपाली काङ्ग्रेसमा टिकट दिएको हुँ। अब त्यसको त्यसलाई बढार्ने भनेर 84 सालमा चाहिँ मेरो 84 गर्नुभन्दा पहिल्यै त्यस तिनीको सबै 84 गरेर तिनीलाई उम्काएर रविलाई जिताएर मेरो 84 गर्ने हो। रविलाई पनि निम्ता दिने हो 84मा।
कति वर्ष हुनुभयो अरे अहिले?
म 81को भएँ।
ए भनेपछि अब तपाईँ 84 हुने बेलामा 84 सालमै
84 सालमा मेरो 84 हुन्छ। 84 सालमा 84 हुन्छ। त्यतिखेर रविलाई निम्तो गरेर 84 गर्ने हो मेरो।
के के मन परेन तपाईँलाई काङ्ग्रेसको?
काङ्ग्रेसको के मन पर्ने चिरकलो हल्ला गगन थापाले भएको हल्लाउनु पर्छ, नभएको हल्लाउने हो। प्रमाण देखाउनु पऱ्यो नि,
प्रमाण त छ भन्छ नि त, अझै पनि
देखाउनु पऱ्यो भने छ भने मुखले मात्रै भनेर हुन्छ?
छ अरे, देखान रे पुलिसलाई।
भएन, भएन, त्यो हुन्छ। मुखले भनेर बोलेर हुँदैन, प्रमाण भएको देखाउनु पर्छ। आर्जु राणाले शरणार्थी गराएर बेची, त्यसमा मन परेन, त्यही भएर नेपाली काङ्ग्रेसबाट म वाक्क भएर छोडिदिएको।
अनि अब काङ्ग्रेसको भविष्य छैन, रास्वपाको भविष्य छ भनेर आएको भनेर भन्छ नि त, त्यसरी आउनु भएको रे तपाईँ?
रावसाको भविष्य छ भनेर त्यसरी आएको। युवाले के गर्ला, युवाले गर्छ भनेर आएको छु।
गर्छन् त युवाले?
गर्छन्, युवाले गर्न दिनुपर्छ, गर्छन्। लगेर ओलीले लगेर चाहिँ केमलीमा 31 खरब लगाएर राखेको छ अरे। त्यो कसैले कहाँबाट ल्याएर राखेको? हाम्रो जनताको होइन, हाम्रो करको पैसा लाँदै थुपार्दै उहाँ लगाएर त्यसलाई जे गरे पनि हुने हो र। त्यसको भएको सम्पत्ति थियो त्यहाँ। 14 वर्ष जेल परेको मान्छे जेलमा हो ओली। त्यो जेलमा लगेर चाहिँ कम्बोडिया लगाएर त्यत्रो पैसा राख्ने कहाँबाट राखेको? जनता लुट्दै लाँदै लाँदै, जनता लुट्दै लाँदै राख्न पाइन्छ? सरकारले गर्यो भने जे पनि गर्ने, उसले अदालत किन्यो छ, अदालतले पनि त्यही त्यसको कुरो सुनेर ओली हाम्रो प्रधानमन्त्री होइन, एमालेको मात्रै प्रधानमन्त्री हो, पार्टीको, जनताको प्रधानमन्त्री होइन।
के कारणले होइन?
जनताको प्रधानमन्त्री चाहिँ जे पनि भ्रष्टाचार गरो।
के कारणले?
कल कारखाना कहाँ गए, कति बेचे? भिरगुडी कारखाना थियो त्यो छैन, जुत्ता फ्याक्ट्री त्यो पनि छैन, बेचेर खाए, जम्मै बेच्दै खाँदै बेच्दै खाँदै टनकपुर बेचे, काङ्ग्रेसले पनि बेचे, काङ्ग्रेसले पनि बेच्यो।
त्यो त तपाईँ काङ्ग्रेस हुँदाखेरि नै बेचेका हुन् नि त। हो, तपाईँको भाग पनि अलिअलि आएर भन्छ नि त फेरि।
हाम्रो भागमा आउँछ, हामीले एउटा पैसा पनि दिएन, हामीले चिया पनि कसैको खाएको छैनौँ,
अनि तपाईँ 35 वर्ष काङ्ग्रेसमा लाग्नुभयो, अलिअलि त आयो होला नि,
चिया पनि खाएको छैन मैले कसैको, पार्टीको कसैको पनि खाइनँ।
काङ्ग्रेसमा खानु भएन? अनि 35 वर्षमा किन लाग्नुभयो त नि?
गर्छ कि भनेर लाँदै मैले कसैको चिया खाएर हिँडेको पनि होइन, मैले कसैको एक पैसा खाएको पनि छैन, डर पनि लाग्दैन।
त्यत्रो कल कारखाना बेचे भन्नुहुन्छ, अनि त्यत्रो भ्रष्टाचार गरे भन्नुहुन्छ, फेरि 35 वर्ष पनि म काङ्ग्रेसमा लागेँ भन्नुहुन्छ, आयो होला अलिअलि त।
भ्रष्टाचार गरे त क्या एउटा पैसा मैले कसैको खाएको छैन, कहीँ प्रमाण खाएको एक पैसा दिन्छ मन पर् म जान्छु जेलमा। ल एक पैसा कहीँ एउटा एक कप चिया खाएको छु, कसैको खाइएको छैन।
हो। तपाईँको निर्वाचन क्षेत्र कहाँ पर्यो?
निर्वाचन क्षेत्र कपिलवस्तु,
कसलाई भोट हाल्नुभयो योभन्दा अगाडि?
योभन्दा अगाडि काङ्ग्रेसलाई हालेँ।
काङ्ग्रेसलाई हाल्नुभयो।
अगाडि त काङ्ग्रेसलाई हालेँ, हाल्न मैले झुट्टा बोल्दिनँ, काङ्ग्रेसलाई हालेको। तर अहिले भ्रष्टाचार गऱ्यो, भ्रष्टाचारभन्दा ठुलो कुरा रविले बारेमा चिटगट हल्लाउँदै गगन थापा हिँड्यो, आर्जुले परराष्ट्र भन्दै बेच्दै गरेर हिँडिन्, त्यही भएर काङ्ग्रेसमा चित्त बुझेन र त्यसलाई छोडिदिएको।
अनि सदस्यता लिनुभयो रास्वपाको?
ल्याइसकेँ
काङ्ग्रेस सदस्य च्यात्नुभयो?
काङ्ग्रेस फालिदिएँ मैले, काङ्ग्रेसको चेतेर फालिदिएँ, चेतेर हालिदिएँ डस्टबिनमा,
कहाँ फाल्नुभयो? यहीँ फाल्नुभयो कि घरमै फाल्नुभयो?
घरमै डस्टबिनमा फालिदिएँ। पहिले चित्त नबुझेपछि त राख्ने उचित छैन नि, चित्त बुझे पो पाए बस्ने हो, चित्त नबुझेको त राख्न उचित छैन।
भनेपछि तपाईँले भन्नुहुन्छ प्रतिशोध साध्यो, प्रतिशोध साध्यो भन्नुहुन्छ। अनि अहिलेको प्रधानमन्त्री, अहिलेका गृहमन्त्रीहरूले के को प्रतिशोध साध्नु?
गृह आफ्नो काम गरे, गृहमन्त्रीले चाहिँ पोहोर राजीनामा दिनुपर्छ, उसले भनेको हो कि होइन?
न्यायालयले आफ्नो काम गरेको भन्नुहुन्छ।
रविले चाहिँ गृहमन्त्री हुँदा राजीनामा दिए, त्यहाँदेखि ऊ आएर अहिले त यसले राजीनामा केलाई नदिने, त्यसलाई चाहिँ भन्नु पऱ्यो ऊ लागेको छ, आरोप लागेको छैन, आरोपलाई राजीनामा गृहमन्त्रीले राजीनामा दिनुपर्छ, त्यस्ता गृहमन्त्री चाहिँदैनन्। कुलमान सिंहलाई चाहिँ फालेर हामीलाई अँधेरो बस्न बाध्यता हुन थाल्यो, गोतिलो मान्छे यहाँ राख्दैनन्, त्यही भएर चित्त नबुझेर छोडेको।
अनि रवि लामिछाने 84सम्म निस्किनु भएन भने
निस्किन ननिस्के पनि भोट हालेर जनताले त्यसैको राजसभाको पार्टी गराउँछन्। एक निक्लिनै पर्छ, त्यसले थुन्न, त्यसरी थुन्न पाइँदैन,
प्रमाण
प्रमाण हुनु पऱ्यो कुरा, बिना प्रमाण थुन्न पाइन्छ?
त्यही त अदालतले त थुनिदियो, अब अझै अर्को पर्सामा पनि मुद्दा लाग्दैछ, त्यसरी त 84 होइन यो त
ला झुटो मुद्दा लाउन पाइन्न कि? झुटो मुद्दा लाउँदै थुन्ने गर्न पाइन्छ? सरकार उसको हातमा छ भनेर।
त्यस्तो झुटो मुद्दै लाग्ने भए त अनि अरूलाई पनि लाग्थ्यो होला नि त, डिपी अर्याललाई पनि लाग्थ्यो होला, हाम्रो सुमना श्रेष्ठजीहरूलाई पनि लाग्थ्यो होला, किन रवि लामिछानेलाई मात्र लागेको त?
रवि अलि पावरको मान्छे हो, यसलाई थुन्यौँ भने त हामीले चाहिँ भन्नु पऱ्यो, अब नत्र जेलमा हाल्छ भन्ने डरले तिनलाई जेलमा हाल्छ भने होइन, हामीलाई जेलमा हाल्छ, अब हामी हाम्रो खोइरो छैन भनेर डरले मात्रै हो रविलाई त। अलि पावरको मान्छे छ नि त्यो, पावरको मान्छे हो भनेर रविलाई चाहिँ भन्नु पर्यो जेल, अब यसले जेलमा हाल्छ भनेर उसलाई हालेको उल्टो
त्यसो भए डराएका हुन् त ठुला ठुला नेताहरू रवि लामिछाने एक्लै देखेर।
डराएको, एकदम डराएको। यसले हामीलाई जेलमा हाल्छ भनेर जेलमा हाल्थ्यो नि,
अनि रवि लामिछाने त बाघ हुन् बाघ हुन् भनेर भन्छन्, साँच्चै बाघ हुन्?
बाघै हो रवि लामिछाने। किन बाघ हो भने युवा हो, उसले सही गरेछ, त्यही भएर बाघ हो। त्यसले हामीलाई थुन्छ भनेर लगेर जेलमा हाले। रातैमा सरकार ढाल्ने हो, एक सरकार राज्यमा छैन भने अब आर्जुलाई सेरेलाई अब हाल्छ ओलीलाई भनेर सरकार ढालेको, नत्र त्यसै ढालेको सरकार हो यो। रातारात सरकार ढाल्ने। काङ्ग्रेसको र एमालेको त दुश्मन थियो, अहिले मिल्ने कारण के भनेपछि अब यो गरेर सरकार जाने, यो सरकार ढालेर हामी हौँ भनेर रातिमा एक रातमा सरकार ढालेको मिलेको।
अनि के के कुरामा के के भ्रष्टाचारमा यिनीहरू मिलेका होलान् जस्तो लाग्छ तपाईँलाई?
भ्रष्टाचार त सबै भ्रष्टाचार गरे, काठ कारखाना बेचेर खाए, त्यहाँ टनकपुर बेचे, कहाँ कहाँ बेचेर खाए, के के गरे। ओलीले लगेर कमोडिया 31 अरब कहाँबाट लगेर राख्यो? जनताको करबाट बेचेको होइन, 31 अर्ब लगेर कमोडिया लगेर राखेको, कहाँबाट लगेर राख्यो त्यसले?
31 अर्ब।
त्यसको बाको सम्पत्ति हो
अनि त्यो पनि त प्रमाण छैन होला नि त 31 अर्ब लग्यो भन्ने जस्तो।
त्यो। नभइकन तिनी प्रमाण उसले ल्याउँछ दुर्गा प्रसाईले,
अब दुर्गा प्रसाई नै जेलभित्र जानुभयो,
निक्लिन्छ। उसले त हाल्छ, उसले के हाल्ने त उसको त पावर छ, उसको हातमा डाडु पन्नु छ, उसले जे पनि गर्न पाइन्छ, तर जे पनि गर्न पाइँदैन, यो प्रतिशोध छान्न पाइँदैन।
अब तपाईँ पाइँदैन पाइँदैन भन्नुहुन्छ, उहाँ रूपन्देहीमा 42-43 डिग्री सेल्सियसको टिनको छानामुनि रवि लामिछाने लागेको राखेको छ, तपाईँलाई अलिकति मन दुख्दैन?
किन पिर लाएर त म बोल्न आएको हुँ त, त्यो यो गर्ने होइन, रविलाई निकाल्न पर्छ, रविलाई चाहिँ गर्नु पऱ्यो, प्रतिशोध साधेको हो सरकारले भनेर म आएको।
एकदमै पिर लाग्छ, माया लाग्छ रवि?
एकदम माया लाग्छ, गर्छ कि युवा केटो हो गर्छ भने मेरो त्यो चाहिँ नि ऊ होइन, दुश्मन होइन नि, देशलाई गर्ला भनेर माया लागेको, अरू गरेर माया लागेको होइन। देशको लागि केही गर्ने युवा आएको छ, गर्ला भोलि भनेर मैले चाहिँ त्यसैको लागि
होइन बा, तपाईँले हस्ताक्षर त गर्नुभयो, तर वकिलले हस्ताक्षर गरेर तपाईँ छुट्दैन भनेको भन्नु नि।
अनि अन्तिममा के भन्न चाहनुहुन्छ अब रवि लामिछानेले यदि भिडियो हेरिरहनु भएको छ भने?
रवि लामिछानेलाई चाँडै निक्लिनुपर्छ, रवि लामिछानेलाई प्रतिशोध गर्यो सरकारले, यो गर्न पाइँदैन, रवि लामिछाने रिहा होस् भन्ने प्रार्थना गर्दैछु।
प्रार्थना, तपाईँ त टिको सिको पनि लाउनु हुँदो रहेछ, यसो अलिअलि जोखना पनि हेर्नुहुन्छ कि क्या हो?
पूजा गर्छु, पूजा गर्छु, रवि लामिछाने निक्लिन्, चाँडै चाहिँ निक्लिन्छन्।
कहिले निस्किन्छ जस्तो लाग्छ तपाईँलाई? यसो अन्दाजी भनौँ न, तपाईँ अलिअलि हेर्दै पण्डित जस्तो देखिनुहुन्छ, ज्योतिषी जस्तो।
रवि लामिछाने 2-3 महिनाभित्र निक्लिनै पर्छ, निक्लिन्छन् जस्तो मेरो भित्रै।
2-3 महिनाभित्रै।
त 84सम्म यसलाई थुनेर हामीले चाहिँ सत्ता लिउन भन्दा त्यो नसोचे हुन्छ। अब रवि लामिछाने जेलैमा भए पनि जनताले पुरैले भोट 84मा चाहिँ पत्ता सात दिनको गर्नै पर्छ, गरेरै छाड्छन्।
अब अहिले रास्वपाका सम्पूर्ण सांसदहरू उहाँ रूपन्देही जानुभएको छ,
गएको छन् अरे, त्यो थाहा पाएको छु मैले पनि।
थाहा पाउनु भएको छ, के का लागि जानुभयो
बैठक छ कि के छ भनेर चाहिँ ऊ सोलिङ वाग्लेले मङ्गलबार हामी जानेछौँ भनेर भनेको थिएँ।
भन्नुभएको थियो? बैठक पनि छ, उहाँ कारागारमा रहनुभएको नजिकै बैठक छ अरे।
नजिकै गएको छ अरे, कारागार नजिकै छ अरे।
तपाईँलाई के लाग्छ, के सन्देश दिन खोज्नु भएको हो उहाँहरूले?
रविलाई निक्लिन पर्छ भन्ने मेरो भनाइ र सोचाइ, रविलाई निकाल्नै पर्छ भन्ने सोचाइ छ।
त्यो त सबैको छ, जनताहरू सबैको।
जनताको सबै जनताको भरि छ, त्यही तिनी नेताहरूको छैन, त्यसलाई थुन्न पाए हामी चाहिँ चोखिन्छ भन्छन्, तिनलाई जेलमा हाल्छ भनेर।
ल ठिक छ, अन्तिममा एउटा सन्देश दिनुहोस् न त रवि लामिछानेलाई, के सन्देश दिन चाहनुहुन्छ?
रवि लामिछाने चाँडै निक्लिस् भन्ने चाहना मेरो सन्देश त्यही छ। रवि लामिछानेलाई परिचय साँधेकै हो, यसमा चाहिँ नि रवि छुट्नै पर्छ भन्ने सन्देश मेरो लागि त्यही छ।
हस्, धन्यवाद।
हस् त।